अहिले जो सत्तामा बसेका यो सरकार छ, उहाँहरू अरूको योगदानलाई हिजो किसनजीले जुन चाहिँ के अरे मेलम्चीको त्यसलाई पनि उहाँहरूले रेकग्नाइज गर्न चाहिँ एकदमै कन्जुसाइ गर्नुभयो। त्यसकारण उहाँहरू सम्पूर्ण चिज चाहिँ त्यो बन्नलाई, त्यो कुरो चाहिँ अगाडि बढ्नलाई, पूर्वाधार तयार हुनलाई पनि धेरै ठुलो चाहिँ त्यो तयारी लाग्छ। त्यो नभइकन यो ठाउँमा आउँदैन। त्यो कुरा उहाँहरू चाहिँ पहिचान गर्न चाहनुहुन्न। तर वास्तविकता के हो भने अपर तामाकोशी जुन बेला म आजभन्दा 10 वर्ष अगाडि चाहिँ ऊर्जा मन्त्री भएको थिएँ, त्यो अवस्थामा यसको चाहिँ के अगाडि बढ्या। त्यो बेलासम्म यसको चाहिँ फाइनान्स कसले गर्ने, यसको लगानी कसले गर्ने पनि अनिश्चित थियो। अब त्यहाँको बाटै जोडिया थिएन, बाटो नबनिकन ठेक्का लगाउने कुरो भएन। ठेकदारहरूलाई चाहिँ बाटो बनाउन दिएका थिए, उनीहरूले चाहिँ वर्षौँ लड्काइरहेको थिए। त्यसपछि मैले नै निर्णय गरेर, एकल निर्णय गरेर उनीहरू अदालत गए, दुनियाँ गए, यो आर्मीलाई नलगाइकन यो पहरो पनि फोडिँदैन, त्यहाँ चाहिँ बाटो पनि पुग्दैन, त्यो नभएसम्म यो ठेक्का पनि लाग्दैन भनेर आर्मीलाई चाहिँ दिएर त्यो चाहिँ ठेक्का चाहिँ क्यान्सल गरेर आर्मीले चाहिँ टेकओभर गरेर बाटो जोडेर त्यसपछि चाहिँ त्यहाँ चाहिँ ठेक्का लाउने परिस्थिति बन्यो। त्यति मात्रै होइन, ठेक्का लाउनको लागि फेरि त पैसा चाहिन्थ्यो, त्यसको चाहिँ सुनिश्चितता त्यसबेला माधवजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले नै प्रस्ताव लिएर गएँ, केही रकम सरकारले राख्नु पर्यो भनेर उहाँ नि कन्भिन्स हुनुभयो। 11 अरब सरकारले निर्णय गर्यो लगानी गर्ने भनेर। त्यसपछि मेरै पहलमा हामीले एनटिसी नेसनल टेलिकम, नेपाल टेलिकमसँग वार्ता गऱ्यौँ। त्यसपछि यो नेपाल सञ्चय कोष, नागरिक लगानी कोष, यो तिनवटा संयन्त्रलाई जोडेर त्यस बेलाको चाहिँ प्रारम्भिक लागत 34 अरबको भनेर चाहिँ लागत थियो यसको, त्यो पनि जोडेर त्यसमा धेरै असहयोग, विभिन्न कोणबाट असहयोग हुँदाहुँदै मैले चाहिँ सिङ्गल ह्यान्डेडली त्यो प्रोजेक्टलाई चाहिँ सम्झौता गरेर ठेक्का लगाएर अगाडि बढ्ने परिस्थिति बन्यो। म दावाका साथ भन्छु, यो कुरालाई अलिकति चाहिँ गम्भीरताका साथ नलिने र चाहिँ त्यो अलिकति सुझबुझ र त्यो प्राविधिक कुराहरू पनि नबुझेको मान्छे भएको भएदेखि सायद अहिले पनि हामी यो अगाडि बढ्छ कि बढ्दैन भन्ने अलमलमै हुन्थ्यौँ होला। त्यो त्यस बेला त्यसरी त्यो अगाडि बढेको प्रोजेक्ट हो। यद्यपि अहिले चाहिँ यो धेरै अगाडि यो चाहिँ सम्पन्न भइसक्नुपर्ने हो। भूकम्पमा पनि धेरै चाहिँ क्षति भएको होइन, त्यहाँको आम नागरिकको पनि ठुलो सहयोग थियो। त्यसका बावजुद यो पछिल्लो समयमा पनि यसलाई चाहिँ मिलोमतो गर्ने, ढिलासुस्ताई गर्ने, त्यो ठेकदारको सानोतिनो फाइदा लिएर उसलाई बढी फाइदा हुने गर्दाखेरि अहिले 84 अरब यसको रकम पुग्यो। यो चाहिँ 48-50 अरबभन्दा जतिसुकै बढ्दाखेरि पनि बढ्नु नपर्ने प्रोजेक्ट हो, तैपनि अहिले चाहिँ यो सम्पन्न भएको छ। यो खुसीको कुरा हो। र त्यो चाहिँ पूर्वाधार, त्यो चाहिँ यो प्रोजेक्टलाई चाहिँ पाइपलाइनमा चाहिँ यो कार्यान्वयनमा लानको लागि त्यस बेला म जुन ऊर्जा मन्त्री थिएँ त्यो रेकर्ड छ, मैले कुनै यहाँ बनाएर भन्नु छैन, तपाईँहरू चाहिँ पत्रकारहरू हुनुहुन्छ, तपाईँले आफैले अन्वेषण गर्न सक्नुहुन्छ। त्यसरी यो सम्पन्न गरे। त्यति मात्रै होइन, त्यही बेला नेपाल भारत जुन चाहिँ ट्रान्समिसन लाइन यो 400 केबीको जस्तै 1200 मेगावाट विद्युत चाहिँ त्यसले बोक्न सक्छ, त्यो क्षमताको प्रोजेक्ट पनि मेरै पालामा धेरै यो वर्ल्ड ब्याङ्कलाई ल्याएर प्राविधिक त्यो छलफल के अरे चाहिँ सहयोग जुटाएर इन्डियासँग सहमति गरेर चाहिँ ट्रान्समिसन लाइन एग्रिमेन्ट त्यस बेला चाहिँ गरेर त्यो अगाडि बढ्या हो। त्यो बढेको कारणले जुन भारतबाट यहाँ चाहिँ बिजुली नहुँदा जुन आयात 700-800सम्म मेगावाटसम्म आयात भयो, त्यसले गर्दा नेपालमा लोड सेडिङ अन्त्य गर्नको लागि पनि त्यसले मद्दत गर्यो। त्यस कारण एकैपटक त सबै त्यो इँटा लगाउँदै लगाउँदै घर बन्ने हो, त्यो फाउन्डेसन स्थापित गर्ने काम चाहिँ मेरो पालामा भएको हो र हाम्रो चाहिँ ठुलो योगदान छ। तर त्यसको चाहिँ अब यहाँ कसैले त्यो मेन्सन गर्न कसै कोही पनि चाहँदैन। मैले नै गरे, मैले नै अहिले बल्यो भन्ने, अहिले आयो भन्ने।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।